ल पानीको सतह चाहिँ परसम्मै थियो अनि यतातिर सबै डुबान भएको थियो। यो तपाईँलाई त्यतिखेर चाहिँ सम्मै थियो। अनि हामी चाहिँ यताबाट अन्तिम लास्टमा तरेका थियौँ। अनि यतातिर पनि पानीले पुरै भरिपुरी भएको थियो, भरिपुरी भएर अनि तर्न नसक्ने, हिँड्नै नसक्ने अवस्था थियो। अनि तपाईँले याद पाउनुहुन्छ, फेरि हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरै डुबान भएर यहाँ घरमा पनि डुबान भएको थियो घरसँगै। अनि खोलामा पनि म लानेछु तपाईँलाई त्यो खोलाको दृश्य देखाउनको लागि। अनि यतातिर हिँड्न नसक्ने स्थिति थियो। अनि यही हो फुल चाहिँ, यो चाहिँ के फुल, सूर्यफुल पनि थियो यहाँ।
अनि अस्ति म डुबेको है यहाँ।
उहाँ डुब्नु भएको थियो यहाँ। आज पनि फेरि हामी दुईजना आएको थियौँ। यतातिर चाहिँ क्षेति बनाएको छ है, देख्न सक्नुहुन्छ।
यो क्षेति बढाए पनि खेती ठिक छ। यता हेर्नु त, देखाउनु यतातिर। यो क्षेति यतातिर पुऱ्याएको हो, यतातिर खेती थिएन र यतातिर चाहिँ पछि धान रोप्यो।
यो चाहिँ पछि धान रोपेको रहेछ। कुन चाहिँ यत्रो यत्रो वाल नागेर आएको थियो है त यता बाढी पहिरो। अस्ति म उतै होइन अड्केको, कता हो?
अस्ति यहाँबाट हिँड्दै गयो भने यताबाट गयो भने
यहाँ चाहिँ भर्खर धान रोपेको चाहिँ होइन होला, यो पहिल्यै धान रोपेको थियो। यतातिर डुबान भएर ल गाइस, हामी चाहिँ पहिला सुरुमा चाहिँ यताबाट आएको थियौँ। अनि यताबाट आउँदाखेरि यतातिर डुबान भएको कुरा तपाईँलाई देखाइसकेको थिएँ। अनि त्यसै गरी यो चाहिँ खोला भयो। खोला चाहिँ निकै तल छ, धेरै तल छ यो। ए त्यो त नदेखाइसक्नु रहन्छ। यो चाहिँ निकै तल छ यो खोला। यत्रो खोला उर्लेर यहाँ माथिसम्म पसेको थियो। यो चाहिँ धेरै धेरै तल छ। यत्रो वाल छ, वाल पनि निकै तल छ। त्यहाँबाट पनि यत्रो यो जग्गाबाट पनि अझ तल छ खोला चाहिँ। अनि यत्रो उर्लेर आएर माथि माथिसम्म आएको छ। यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यतातिर खोलाले चाहिँ यस्तो यो भेलबाडीले यहाँ माथि यत्रो पर्खालसम्म यहाँ फोहोरको डङ्गुरहरू ल्याएर थुपारेको छ। ल है त, यो चाहिँ लगभग हाइट चाहिँ लगभग 12-14 फिट भन्दा बेसी छ, 12 फिट जति होला।
तलतिर नजाने।
कताबाट जाने? ल यो सूर्यमुखी फुल पनि थियो, यहाँ पनि डुबाउ भएको थियो यतातिर। त्यहाँनिर अझ त्यहाँ ठुलो बाढी आउँछ कि भनेर मान्छेहरूले हेरिरहेछन् यहाँ। म चाहिँ निकै टाढो छु यहाँ।
बेलामा त कालो पो हुन्छ।
ल डुबेको ठाउँ चाहिँ यही हो है साथी हो। उतै जाउँ है। ल हामी चाहिँ एकदम माथि माथि हिँडिरहेका छौँ। अनि यता पनि डुबेको ठाउँ हो। यहाँ त खोला छँदैछ, यही खोला उर्लेर आएको हो। तपाईँलाई यो कुरा देखाइरहेको छु। अनि त्यसै गरी अस्ति यतातिर चाहिँ डुबान भएको थियो, यतातिर पनि डुबान भएर अनि हामी चाहिँ यतातिर चाहिँ अब खेती नाल यो गरिरहेको खेतीजन्य कृषि चाहिँ यतातिर बिगारे यहाँबाट निकै भत्केर गएको छ। भत्काउँदै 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 यता गइसकेको छ कि। यता पनि अस्तिको बाढीले क्षति गराएर आधा भाग जति यता लैसक्यो। त्यसै गरी अनि यता चाहिँ कुलो थियो, अस्ति हामी यो कुलोमा झन्डै पऱ्यौँ पनि। अलिअलि मकै थियो, मकै चाहिँ यहाँ अब सुकिसकेको छ, मकै चाहिँ जस्ता तस्तै छ। अब यसरी सोत्तर भएको थियो, सबै यसरी सोत्तर पारेर ढालेको थियो है त। यति नमजाले आयो कि मकैसम्म यसरी ढाल्ने गरी मकैसम्म यसरी बाँधै ढालेको छ यता चाहिँ। ल हेर्नुहोस् है गाइजहरू, यहाँ चाहिँ यत्रो भत्केर गइसकेको छ है। अब हिँड्न पनि यहाँ डरमर्दो भइसक्यो। ए यत्रो यहाँ फेरि खोलाले लगिदियो। अहिले खोला यति मात्रै छ, यति मात्रै छ। यो चाहिँ लैसक्यो, जम्मै लैसक्यो, यता चाहिँ क्षतिग्रस्त भइसक्यो। त्यसै गरी यो खोलाको छेउ भयो। यता चाहिँ खोलाभन्दा अलि माथि चाहिँ यतातिर पुरै डुबाउने डुबाउ भएको थियो। यता पनि आउन नसक्ने स्थिति भएको थियो यता। अहिले चाहिँ खोला चाहिँ घटेर सानै भएको छ, तर क्षति चाहिँ अब निकै पुर्याइसकेको छ। यो चाहिँ अब माथिसम्मै हो, अस्ति डुबाउ भएको चाहिँ यति धेरै माथिसम्म गएको थियो यो खोला। अब यो खोला साँघुरो भएको कि यो जग्गा साँघुरो भएको हो कि खोला बौलाएर आएको हो कि मान्छे बौलाएर चाहिँ यो ठाउँ साँघुरो गरिदिएको हो कि खोलाको लागि, त्यो चाहिँ कमेन्टमा भनिदिनु होला तपाईँहरूले। ल यो चाहिँ सबै डुबाउ भएको अस्ति चाहिँ अझै खेतीसेती भइरहेछ। अस्तिको यो पुलबाट त जाने स्थिति नै थिएन, यो पुलबाट जान सक्ने स्थिति थिएन। यता माथिसम्म डुबाउ भइसकेको थियो, यो माथि च्याउ खेतीसम्म। है त गाइजहरू,
है अनि यो चाहिँ पुल हो, अरू बेला यो पुललाई लान्थे, यो तल हुन्छ लान सक्दैन। यो पुल पुरा बलियो नै रहेछ। यो इन्जिनियरिङ राम्रो छ भनेर भन्नुपर्छ है। ल पुलबाट चाहिँ पारी
म त हामी गइहाल्ने हो।
जानु छ, यताबाट माथि आउनु ल है। हेर्नुहोस् है, खोला भने चाहिँ अहिले धेरै घटेर धेरै सानो भइसक्यो।
यो खोला चाहिँ निकै सानो भइसक्यो, धेरै सानो भएको छ।
यो भिडियो चाहिँ कस्तो लाग्यो त्यसको भन्न भने चाहिँ नबिर्सिनु होला। अब हेर्नुहोस् माथितिर सबै खेती भइहाल्छ, म देखाउँदैछु।
अस्ति चाहिँ यता पुरै डुबाउ भएको थियो। है त गाइजहरू, यहाँ चाहिँ यस्तो भएको छ है, खेती गरेको चिज पनि खत्तम भइसकेको छ यता।
यो चाहिँ स्विमिङ पुल हो, पैसा नलाग्ने स्विमिङ पुल। पैसा नलाग्ने स्विमिङ पुलमा खेल्दै रहेछन्।
आज
त्यहाँबाट माथि आउन सक्छौ?
कहाँबाट
यहाँबाट
सक्दैन, पानीले पठाउँदैन।
हो।
हान्दै।
ओ यो भाइको चाहिँ गर्नु पऱ्यो यहाँ थियो।
तैँले पनि हान्ने हो?
ए अङ्कल, त्यो चाहिँ नखिची हुन्छ कि
हो।
के हुन्छ त, डर लाग्छ?
ल अर्को जेन्टलम्यानले हान्यो।
ल सक्यो
तिमीमा जाग्ने स्वास्थ्य सक्यो त। ए कता बस्यो त्यो?
हरायो ल भयो।
माथि अस्ति बाढीले ठिकै गरेको थियो, यहाँ त दह पो बनाइदिएछ नि त।
यही भाइहरूको सहायताले हामी तर्दैछौँ आज चाहिँ।
ओ कान्छौ, मलाई यहाँ बगायो भने तिमीले निकाल है।
ल है गाइसहरू, म चाहिँ यसरी यहाँ तर्दैछु खोला। यसका लागि गएर त छैन हौ, घुँडा जति पनि आएको छैन क्या। पहिरहेको थियो है। अहिले यो भरिहरू यो पाखातिर सबै ठाउँ खोला।
ओहो हो, ल आज खोला तरियो, गोदावरी खोला।
ल यो गोदावरी खोला म पार गर्दैछु है गाइसहरू।
यहाँ अस्ति चाहिँ डुबाउ भएको थियो, आज तर्दैछु।
ल हेर्नुहोस् है, अस्ति मैले खेती पराएको अहिले स्विमिङ खेल्दैन हुन्छ।
त्यो भाइ।
यहाँ यो बाबुहरू स्विमिङ खेल्दै रहेछन्।
ल गाइस, यो चाहिँ हामी चाहिँ पुलमा छौँ, गोदावरी पुलमा। अनि अस्तिको बाढीले चाहिँ अझै पनि यहाँ चाहिँ ताल नै भइरहेछ, ठुलो यो गोदावरी ताल छ।
अनि यस चाहिँ बाटै ल।
अनि यतातिर मासतिर खेती छ, यता चाहिँ अलिक अग्लो डाँडा हो, यता पुरै डुबाउ भएको ठाउँ हो यो।